पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
थाइल्याण्ड विरुद्धको खेल वर्षाका कारण रद्द भएपछि नेपाल एसीसी अन्डर 16 इस्टर्न रिजन क्रिकेटको समूह ए को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। थाइल्याण्डको चियाङमाईमा भएको खेलमा घरेलु टोली विरुद्ध टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको नेपालले 35 ओभरमा 7 विकेट गुमाउँदै 234 रन बनाए। नेपालको इनिङमा आयुष भट्टराईले अर्धशतकीय योगदान दिए। उनले 9 चौका प्रहार गर्दै 58 रन जोडे। यस्तै कप्तान विशाल विक्रम केसीले पनि 31 बलमा आक्रामक रूपमा 38 रन बनाए। उनले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। दीपक बोहराले 36 बलमा 5 चौका र 1 छक्का सहित 35 रन जोडे। आठौं विकेटका लागि विशाल कुमार पटेल र निखिल कुमार सिंहले 24 बलमा 42 रनको साझेदारी गरेपछि नेपालले 234 रन बनाएको हो। व्यक्तिगततर्फ विशालले 23 बलमा 5 चौका प्रहार गर्दै 28 रन बनाएका थिए। त्यस्तै निखिलले 12 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 22 रन जोडे। बलिङतर्फ नाराविट नुन्टाराजले 3 विकेट लिए भने योत्सक सारानोनाकुनले 2 विकेट लिए। जवाफमा थाइल्याण्ड 1 ओभर 5 बलमा खाता खोल्न नपाउँदै भारी वर्षा भएपछि खेल रोकिन पुग्यो। त्यसपछि खेल सम्भव नहुँदा म्याच अम्पायरले खेल रद्द भएको घोषणा गरे, जसका कारण दुवै टिमले एक एक अङ्क बाँडे। यो खेलबाट 1 अङ्क जोडेको नेपालले 3 खेलमा 5 अङ्कका साथ समूह ए को शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा स्थान बनाउन सफल भयो। मलेसिया उपविजेताको रूपमा अन्तिम चारमा पुग्यो। नेपालले समूह चरणको पहिलो खेलमा म्यानमारलाई 7 विकेटले र दोस्रो खेलमा मलेसियालाई 39 रनले हराएको थियो।